ल त दर्शक महानुभावहरू, अहिले चाहिँ हामी जुन पाइप कोका 1 र कोका 2 को पाइप यहाँनिर बिछाएको ठाउँमा आइसकेको छौँ। म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर। ल हेर्नुहोस्, मैले अस्ति पनि तपाईँहरूलाई चाहिँ क्रमशः कोकाको भिडियोहरू चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 हुँदै चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै ल्याइरहेको छु। र आज पनि म तपाईँहरूलाई यो पाइप चाहिँ यसरी क्रमशः देखाउँदै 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 लानेछु। र हाम्रो जुन यो पाइप छ यसको वरिपरि फायर लेन हामी गर्छौँ, किनभने यो चाहिँ नष्ट नहोस्, क्षति नहोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो पाइपको वरिपरि चाहिँ हामीले यहाँनिर फायर लेन गर्नेछौँ, सफा गर्नेछौँ। यहाँनिर म तपाईँहरूलाई यसरी चाहिँ देखाउँदै पनि लानेछु र हामीले जुन काम गरेको आज काम गर्नेछौँ त्यो कामको पनि दृश्यहरू पनि म तपाईँहरू समक्ष राख्ने कोसिस गर्नेछु। अहिले हामी हाम्रो जस फायर लेन गर्ने लोकेसनमा आइसकेका छौँ। म तपाईँहरूलाई देखाउनेछु। अहिले हाम्रो लट्ठी काट्ने कामहरू पनि हुँदैछ। यहाँनिर हाम्रो साथीहरू श्रमदाताहरू आइसकेका छन्। ल यहाँनिर लट्ठी काट्ने काम भइरहेको छ। यहाँनिर हेर्नुहोस् यसरी टक्कसँगले।
कहाँ मेलो
ओ यो त खतरनाक कमिलाहरू पो छ त्यो त, बेगे कि के भन्छ यसले त, टोक्छ खतरा खतरा टोक्छ यसले चाहिँ।
हो र? ए यो खतरा हो, तर
तपाईँहरूलाई देखाउँले बेगे हो यहाँनिर।
गर्दैन, यो पस्यो भने पनि थियो। यो ब्याङ्क पार्टी
हजुर बेङपाते हो, यसले चाहिँ टक्कै टोक्नु पनि सक्छ, खतरा दुख्छ पनि।
टोक्यो भने त खतम बनाउँछ।
ल यहाँनिर हाम्रो श्रमदाता ज्यूहरू आउनुभएको छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हाम्रो दाजुहरू, हाम्रो सरहरू हुनुहुन्छ। सर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
15।
हजुरको शुभ नाम?
दिलबहादुर
ए हजुर, आज फायरल्यान्डको लागि आउनुभयो।
हजुर।
ए हजुर, पहिला पनि आउनु गर्नुहुन्थ्यो?
पहिला श्रीमती आउँछ फ्यामिली।
ए हजुर हजुर, ए आज चाहिँ तपाईँ नै आउनुभयो। ठिक छ। आज अनुभव, आज शिवरात्रि हामी जङ्गलमै मनाउनु पर्छ फायरल्यान्ड गरेर होइन? ल हजुर, हस् धन्यवाद।
शिवरात्रि मनाउन आएको।
यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो हजुर?
हजुर,
हजुरको शुभ नाम?
मेरो कृष्ण राई हो, धरान 10।
हजुर, धरान धरान 10बाट आउनुभयो है।
हजुर, सैनिक भवन लाइन।
आज हामी शिवरात्रि जङ्गलमै मनाउने भयो हजुर, फायरल्यान्ड गरेर होइन?
अवश्य अवश्य फायर लेनको लागि मनाउनकै लागि हुनु, जे होस् शिवरात्रिको दिन अब फायर लेन बनाउनु हामी सबै आएछौँ।
हजुर हजुर, खुसीका साथ होइन, आनन्दले हामी आज शिवरात्रि चाहिँ हजुर
हजुर हजुर, आनन्दसँग जङ्गलमा, जङ्गलको अक्सिजन मिठोपन अनि
अक्सिजन मिठो खाँदै हामी चाहिँ यहाँनिर शिवरात्रि मनाउनेछौँ हजुर।
सुगर प्रेसर हराउन लागि पसिना फाल्नुपर्छ हो नि त।
हजुर हजुर हजुर
मैले जहिले भन्छु कि मलाई सुगर प्रेसर हुँदैन भन्छु, उफ्री पाफ्री हिँडिरहन्छु अनि छैन पनि हो के तपाईँ हो।
हजुर हजुर हजुर
त्यस कारणले
हजुर, हस्, धेरै धेरै धन्यवाद। अब हामी एकदमै सँगले हजुर आज चाहिँ झ्याप्पसँगले हामी फायरल्यान्ड गरेर पात पतिङ्गर सबै सुहार्ने गरी पाइप सुरक्षित राख्नेछौँ होइन त आज?
हजुरलाई पनि धन्यवाद।
ल ल त दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाता हाम्रो अङ्कलको विचार पनि सुनिसक्नुभयो। हाम्रो यहाँनिर सिस्टरहरू पनि आउँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो प्रसाद सर हाम्रो लिडर हुनुहुन्छ, उहाँले नै सुरु गर्नुभयो। ल आजको शिवरात्रिको दिन चाहिँ उहाँले नै उद्घाटन गर्नुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु र हामी पनि उहाँको पछि पछि हामी पनि पक्कै पनि फायर लाइनमा हामी पनि भाग लिने नै छौँ। तर पहिला चाहिँ उहाँले हामीलाई गाइड गर्दै हुनुहुन्छ। मैले तपाईँलाई देखाएँ र यहाँ हाम्रो सरहरूले पनि ल सुरु गरिसक्नु भएको छ। उद्घाटन चाहिँ हाम्रो प्रसाद सरले गरिदिनु भयो। उहाँको पछि पछि हामी पनि एकदमैसँगले लागि पर्नेछौँ। ल दर्शक महानुभावहरू, आज चाहिँ यसरी हामी फायर लाइन गर्दैछौँ है। ल ल हेर्नुहोस्, यसरी चाहिँ हामी पाइपलाई चाहिँ हामी सुरक्षित तरिकाले आगोबाट चाहिँ बचाउने काम चाहिँ यसरी गरिन्छ है दर्शक महानुभावहरू। ल ल हेर्नुहोस्, जुटे धराने जनता जुटे फायर लाइनको लागि। ल हेर्नुहोस्, ल यसरी चाहिँ काम सुरु भयो। आजको हाम्रो फायर लाइनको काम सुरु भयो। पहिला चाहिँ माथिबाट झारेर यहाँ तलतिर यसरी सफा गर्दै गर्दै लाने काम हुन्छ। ल यसरी चाहिँ पाखैभरि चाहिँ पाइपको वरिपरि चाहिँ यसरी फायर लाइनको लागि हाम्रा श्रमदाताहरू लागिसकेका छन्। ल ल हेर्नुहोस्, यसरी चाहिँ फायर लाइनको लागि होइन यतातिर चाहिँ तपाईँ यो यसरी लट्ठी काटिरहेका छन् यतातिर। हामीले चाहिँ यहाँनिर विशेष गरेर चाहिँ लट्ठीहरू काट्दा पनि काम नलाग्ने सुकेकोहरू मात्रै काटिरहेको छौँ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर यसरी ल हाम्रो टोली सबै चाहिँ नै काममा लागिसकेका छन्। ल यसरी मैले देखाएँ। ल यसरी सुकेको दाउराहरू चाहिँ काट्ने काम भइरहेको छ। हाम्रो भाइले चाहिँ एउटा सुकेको दाउरा यसरी काटेको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ सुकेको लकडीहरू चाहिँ हाम्रो भाइले यहाँनिर काटिरहेको छ। म तपाईँहरूलाई दृश्य देखाउँदैछु। र यहाँनिर हाम्रो सर पनि
हजुर,
भाइलाई सघाउनको लागि एकदम तयार छ।
त्यो चाहिँ हामी किनभने पुरानो जति पनि पुरानो मान्छेहरू छौँ नि, बित्ता बित्तामा बेला बेला घुस्छौँ क्या, ताकि सबैलाई सहजीकरण बनाउनको लागि नै घुसेको हो क्या।
हजुर हजुर हो हजुर
अब मान्छेहरूले चाहिँ अलिक बढी बोल्छ, म चाहिँ धेरै बोल्ने मान्छे होइन।
हजुर, काम बढी होइन, काम हजुर काममा बढी फोकस गर्नुहुन्छ।
हजुर, काम मात्रै गर्छ, म चाहिँ त्यति साह्रो बोल्दिनँ क्या खासै।
हजुर हजुर एकदम राम्रो हो। ल यहाँनिर लकडी सुकेको लकडी चाहिँ भाइले काट्न लागिरहेको छ। ल यसरी सुकेको लकडीहरू चाहिँ यसरी काटिरहेको छ भाइले चाहिँ। यो काम नलाग्ने, यो जङ्गलमै सडेको लकडी सुकेको हो, त्यसले गर्दा पनि भाइले काटिरहेको छ। ल यसरी चाहिँ भाइले काटिरहेको छ मेसिनले। यसरी पाइप लगिएको छ। यो पाइपको छेउछाउको लकडी सुकेकोहरू चाहिँ यसरी काटेर व्यवस्थापन गर्नुपर्छ। जुन भाइले यहाँ काटिरहेको छ, बिस्तारो झारेको छ। पाइप सुरक्षित तरिकाले झारेको छ। अब चाहिँ हाम्रो प्रसाद सरले काटिरहनु भएको छ। ल यहाँनिर हेर्नुहोस्।
भिडियोमा आयो, रेडी भयो, रेडी। सम्पूर्ण साथीहरूमा गुड आफ्टरनुन, नमस्ते भन्न चाहन्छु। अहिले हामी कटहर जङ्गलमा चाहिँ फायर लाइन बनाइरहेको छौँ। फायर लाइन बिहान हाम्रो मेयर साहबको टोली पनि 15-20 जना आइसकेको छ। अहिले हामी फेरि 40-50 जना टोली आएर फायर लाइन बनाउँछौँ साथीहरू। यो रुख चाहिँ काँचो रुख होइन साथीहरू, सुकेको रुख हो। यता माथि हेर्नु जरा आफै आफै कमजोर भएर चाहिँ लडेको रुख हो साथीहरू, काँचो रुख होइन। यो रुख पनि फेरि यो कुकाठ हो, यो लडेको रुख। यो कोकाबाट आएको दुईवटा पाइप छ, यसलाई चाहिँ फेरि जडे लगाएको फेरि यो पाइप जल्छ भनेर यसलाई हटाउने काम गर्छौँ साथीहरू। त्यस्तो रुख विनाश गरेको चाहिँ होइन साथीहरू। तपाईँले देख्नु साथीहरू, एकपल्ट देखाउनु मात्र जरा लडेको आफै लडेको हेर्नु तपाईँ। त्यो हावाले लडाएर चाहिँ कोका खाने पानी भाग 1 र भाग 1 चाहिँ तल्लो हो, भाग 2 माथि हो। तल्लोबाट पानी जाँदैछ साथी, धरानमा जनताले पानी खाइरहेको छौँ हामीले। अब यसो चाहिँ पानी जोड्दै रहेको छ साथी, यसलाई चाहिँ फेरि विनाश गर्छ भनेर, किनभने यो एरियामै पोहोर हाम्रो 106वटा पाइप अलिकति क्षति भएको थियो होइन। त्यसमा हामी धेरै दुःखित छौँ। संसारभरि साथीहरूले, श्रमदाताहरूले, के अरे दाताहरूले सहयोग गरेर र रगत र पसिना मात्रै नभए प्राकृतिक सब संवेदनबाट हामीले खानेपानी कोका 1 लगेको थियौँ।
पोहोर पाइपमा अलिकति विनाश पुग्यो, हामी धेरै दुखित छौँ। र आज यो पाइपलाई चाहिँ बेलैमा जोगाउन चाहिँ हामीले फाल्गुनदेखि नै फायर सुरु गरेको छौँ साथीहरू। र यो सुकेर हटाउन चाहिँ हामीले एउटा मेसिन किनेको छौँ साथीहरू। र यो म पनि चलाउनु साथीहरू देखाउन चाहन्छु। यो पनि छैन हो,
ल दर्शक महानुभावहरू, अहिले प्रसाद सरले चाहिँ यहाँनिर सुकेको आफै लडेको कुकाठ काटिरहनु भएको छ।
अगाडि है,
यसले चाहिँ पाइपलाई अप्ठ्यारो बनाउने भएकोले गर्दाखेरि फायर लाग्यो भने पनि जल्ने सम्भावना भएकोले गर्दाखेरि उहाँले काटिरहनु भएको छ। ल तपाईँ हेर्दै हुनुहुन्छ र यहाँनिर हाम्रो श्रमदाताहरू चाहिँ फायर लाइनको लागि अगाडि बढिरहेको छ।
अगाडि पछाडि हो,
ल यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू।
अर्को यो रातो
ल यहाँनिर खतरा काम भइरहेको छ।
दुईवटा थिचेँ होइन,
ल ल हेर्नुहोस्,
पछाडि तान्दैछ है।
यसरी चाहिँ काम हुन्छ। हेर्नुहोस्, जङ्गलमा चाहिँ शिवरात्रिको दिन चाहिँ हामी यसरी फायर लाइन काम गरिरहेको छौँ। र यहाँ हाम्रो प्रसाद सरले चाहिँ यो कुकाठ आफै ढलेको चाहिँ पाइपलाई अप्ठ्यारो बनाउँछ फायर लाग्यो भने भनेर चाहिँ पन्साउने काम, काट्ने काम गरिरहनु भएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, मेसिनले यसरी काटिन्छ।
सुकेको रुख साथीहरू है यो।
जङ्गलमा सुकेको काम नलाग्ने, यसले चाहिँ आगो लाग्यो भने चाहिँ पाइपलाई क्षति पुर्याउने भएकोले गर्दाखेरि यसरी काटिन्छ। र यता हाम्रो श्रमदाता दिदीहरू पनि फायर लाइनको लागि अगाडि गइराख्नु भएको छ। यसरी चाहिँ सरसफाइ हुने काम भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी दह्रो तरिकाले यसरी काम हुन्छ। हामीले
तपाईँ त्यहाँ
यसरी
तपाईँ त्यहाँ हट्नु त्यहाँ।
तपाईँहरू क्यामेरा हेर्नुहोस्,
सम्पूर्ण साथीहरू,
बिस्तारो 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 साथीहरू। ल यसरी चाहिँ व्यवस्थापन गरियो होइन।
मेरो फर्स्ट एक्सपिरियन्स हो।
यो चाहिँ
म हाम्रो स्पेसली यसको अपरेटर हाम्रो भाइलाई चाहिँ मैले हेल्प गर्दैछु साथीहरू।
यसरी चाहिँ पाइप काट्यो, लकडी पनि यसरी फालिँदैछ।
ल
दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाएँ यसरी चाहिँ काम भइरहेको छ।
यो
ल हेर्नुहोस्, लकडी चाहिँ यसरी फालिँदैछ। यो काम नलाग्ने आफै ढलेको, यसले चाहिँ आगो लाग्यो भने चाहिँ क्षति हुनसक्छ पाइप, त्यो भएर चाहिँ पन्साउने काम गरिँदैछ। यो एकदमै कुकाठ हो, त्यो पनि आफै ढलेको सुकेको। ल हेर्नुहोस्, आफै ढलेको सुकेको हो। यसरी चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेको छौँ दर्शक महानुभावहरू। ल यसरी काम गरिन्छ। यहाँनिर हाम्रो सिस्टर चाहिँ यहाँनिर अप्ठ्यारोमा पनि यसरी चाहिँ पाइप जल्छ कि भनेर चाहिँ यसरी पात पतिङ्गारहरू यसरी चाहिँ निकाल्दै हुनुहुन्छ। मैले उहाँको पनि हल्का दृश्य लिएको छु। दर्शक महानुभावहरू, यसरी चाहिँ भइरहेको छ काम, भक्का भक भक्का भक यसरी मेसिनले काठ चाहिँ काट्ने काम भइरहेको छ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल यसरी चाहिँ काट्ने काम गरिन्छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, ल बक्का बक काम यहाँनिर भइरहेको छ। मैले तपाईँहरूलाई चाहिँ यहाँनिर देखाइरहेको छु। ल दर्शक महानुभावहरू, धमाधमका साथ चाहिँ यहाँनिर काट्ने काम भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी हो, भ्याप्पसँगले चाहिँ यसरी काट्ने काम भइरहेको छ। ल दर्शक महानुभावहरू, अब चाहिँ यो काटिसकेको छ, अब तलतिर फालिदिने काम मात्रै हुन्छ अब। ल यसरी आफ्नो यहाँनिर चाहिँ फायर लाइनमा काम गर्दाखेरि आफ्नो लागि आफै सुरक्षित हुनुपर्छ। Safety first, only you can do everything भन्छ। त्यसैले सेफ्टी सबभन्दा पहिला आफूले आफूलाई सुरक्षित राख्नुपर्छ यहाँनिर फायर लाइनमा काम गर्दाखेरि, अनि त्यस पछाडि मात्रै तपाईँको काम गर्न सकिन्छ दर्शक महानुभावहरू। ल काम भइरहेको छ दर्शक महानुभावहरू। ल यसरी चाहिँ भिर भिरमा चाहिँ ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई क्रमशः देखाउँदै लानेछु। ल पाखैभरि चाहिँ फायर लाइनको लागि काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई। हेर्नुहोस्, यस्तो भिरालोमा पनि यसरी काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको पाइप को छेउमै छ यो सुकेको काम नलाग्ने चिज हो यो। त्यो भएर पनि यहाँनिर हाम्रो भाइहरूले काटिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। ल यसरी चाहिँ काटेर व्यवस्थापन गरिन्छ। यो सुकिगएको यो काम सुकिगएको यो चाहिँ लकडी हो, यसको काम नलाग्ने, त्यो भएर पनि यहाँ चाहिँ पाइपको छेउमा छ। पाइपमा चाहिँ तपाईँको आग लागि भयो भने यसले चाहिँ क्षति पुऱ्याउँछ भन्ने हिसाबले पनि यहाँनिर भाइहरूले
ए उता छोड्नु भाइ, सबै छोड्नु नि तपाईँले, लाग्छ तपाईँलाई।
यहाँनिर यसरी झारिरहेको छ। दर्शक महानुभावहरू, यसरी
ढुन्डिम न अरू पनि। त्यो चाहिँ अर्को छौ।
तानिरहेको छ भाइले चाहिँ।
ओ भाइ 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 भाइ।
ओहो, डेन्जर हुनसक्छ, तर भाइले एकदमै सुरक्षित तरिकाले नै पाइप झारिएको छ। पाइप झारेको छ यसरी सुरक्षित तरिकाले भाइले एकदमै टेक्निकका साथ आफूले अनुभव भएको कारणले गर्दा नि भाइ सुरक्षित तरिकाले यहाँनिर लकडीहरू झारेको छ, हामी देख्न सक्छौँ।
अन्त माथि काट्नु सक्दै त्यो दुइटा चाहिँ काट्नु भयो यस्तो मजाले।
भाइहरू चाहिँ निकै भइसक्यो यो जङ्गलमै यसकै काम पाइपकै कामहरू गर्दै गर्दै आएकोले गर्दा जस लकडी पनि राम्रो व्यवस्थापन गरेको तपाईँहरूले पनि देख्नुभयो होला दर्शक महानुभावहरू। यो एकदमै यता पनि यो चाहिँ सुकिगएको काम नलाग्ने होइन, काम नलाग्ने भलाएको भन्ने कुरो पनि आएको छ यहाँनिर। भर्ला पनि रहेछ यहाँनिर, सुकिगएको छ। यहाँ भाइले सुरक्षित तरिकाले लकडी चाहिँ सुकेको काम नलाग्ने पाइपलाई चाहिँ असर पुर्याउँछ भनेर चाहिँ व्यवस्थापन गरेको छ।
मैले जरायो हुनुभएको जराएको बुढो जराएको धेरैवटा सुन
ल देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ झारिनेछ, झारिँदैछ। ल ल हेर्नुहोस् यहाँनिर
सर माथि
ल यसरी तानेकै छन् हाम्रो
टार्जन निस्किन्छ पहिला त आउँथ्यो नि त
साथीहरूले, यसरी तानिरहेका छन्,
हो
सबैले तान्दा झर्छ त।
झर्दैन होला भाइ।
यसरी
माथि नगर्छु त्यो उसको भर लाग्छ।
तानिरहेका छन्। ल हेर्नुहोस्, यहाँनिर चढ्ने काम भइरहेको छ। यहाँ भाइ चढ्दैछ। भाइ चाहिँ यस्तोमा पक्कै पनि चढ्न पनि सक्छ। यो झार्नै पर्ने भएकोले गर्दाखेरि झरेन, त्यो भएर पनि भाइ यो अनुभवी हो, त्यसले गर्दा पनि भाइ सजिलैसँगले चढेर माथि यसरी चाहिँ चढेर चाहिँ यसरी झार्दैछ भाइले चाहिँ, यसरी तान्दैछ। ल यसरी चाहिँ माथि चढेर चाहिँ भाइले चाहिँ झार्दैछ। ल तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यसरी यो सुकिगएको लहरा चाहिँ, भर्लाको लहरा चाहिँ यसरी यहाँ तल तानिरहेका छन् भने यहाँ माथिबाट चाहिँ यसरी काटिरहेको छ। भर्लाको लहरा हो यो दर्शक महानुभावहरू। ल यसरी चाहिँ यसो हेर्नुहोस्। ल
यता
ल यसरी चाहिँ काटेर
आउनु न फोटो खिच्नु हौ।
भाइले लहरा चाहिँ सुकेको लहरा काम नलाग्ने यो यसरी चाहिँ झारिरहेको छ। ल हेर्नुहोस्, यसरी काम गरिन्छ, यसरी जङ्गलमा चाहिँ काम गरिन्छ। ल हेर्नुहोस्, ल ल यसरी ए ल हेरौँ, ल यसरी चाहिँ काम हुन्छ जङ्गलमा।
बेसी भएर तानौँ त साथी।
आज शिवरात्रिको दिन चाहिँ यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, ल
बेसी भएर तान्यौँ।
यसरी भइरहेछ। ल हेरौँ, ल भाइ यसरी झारिरहेको छ।
भलालाई पनि अर्को ए हो, यही हो, चिलाउँछ नि।
मलाई यो माथि छ मलाई यो पनि चिलाउने हो नि। ए यो।